योपालि तपाईँहरूले यो पहिलोपल्ट यो फर्स्ट टाइम चुनावी जनसभा यहाँनिर गर्नुभयो, यो सिटोङ चाहिँ किन तपाईँहरूले मेन छान्नुभएको?
अब सिटोङ हाम्रो लिडर्सहरूले यो भेन्यू चाहिँ छानेको कारण चाहिँ सायद यसको एउटा सिग्निफिकेन्स चाहिँ यो हो कि यो सेकेन्ड फेज हाम्रो मुभमेन्ट यहाँबाट नै 2017देखि यता सिटोङदेखि नै भएको हो। मलाई याद छ, म दुईवटा सेन्ट्रल कमिटी मिटिङमा यहाँ आएको थिएँ। त्यो थर्ड वानमा चाहिँ जुन चाहिँ यहाँ भयो त्यसमा चाहिँ म आउनु पाइनँ। सायद यहाँबाट त्यहीँबाट नै अलिअलि सुरुवात भएको। सायद यो एउटा हामीलाई अब यस्तो विश्वास पनि हुनुपर्छ हाम्रोमा कि यो एउटा लकी भेन्यू हो। सायद यहाँबाट हामीले यो चुनाव प्रचार हाम्रो सपोर्टर्सहरूलाई यहीँबाट हामीले प्रचार गर्न थाल्यो भने सायद हामीलाई राम्रो हुन्छ जस्तो लागेर यहाँबाट चाहिँ हामीले सुरु गऱ्यौँ।
तपाईँहरूको चुनाव मुद्दामा है, आठवटा मुद्दामा मेन मुद्दा तपाईँहरूको पर्जापट्टाको पनि छ। के हामी मानिलिनु सक्छौँ कि आज सिटोङमा आएर फर्स्ट मिटिङ चुनाव प्रचार गर्नुहुँदैछ, आज जुन भूमिमा तपाईँले मिटिङ गर्नुहुँदैछ त्यो भूमिको कागजपत्र अप टु डेट छ, यहाँको मालिकाना हक छ। यो प्रचारले के अरूको भविष्य पनि सुरक्षित होस्, पर्जापट्टा होस् भनेर चाहनुहुन्छ, त्यसलाई अघि बढाउन चाहनुहुन्छ?
हामी डेफिनेटली हाम्रो एउटा मेन मुद्दा चाहिँ अब यही हुन्छ कि प्रजापट्टामाथि नै, किन हामी एउटा अब म एउटै उदाहरण दिन्छु, ठिकै छ मिरिकमा भयो त्यो म्युनिसिपालिटीको इलेक्सनको अगाडि उहाँले पायो, हामीले त्यसलाई नै फलो गर्दै यो फरेस्ट राइट ड्वेलर्सहरू पनि हामीले सुरु गऱ्यौँ र हामीलाई खुसी लाग्यो कि धेरै फरेस्ट ड्वेलर्सहरू, अदर ड्वेलर्स प्लस यो सेड्युल ट्राइब्सहरूले धेरैले पाइसक्यो। यसमा अब धेरै काम भइरहेको छ। त्यसले चाहिँ हामीलाई एउटा प्रोत्साहन जस्तो दिएको छ कि ठिकै छ, हामीले यस्तो पहलहरू चलायो भने गभर्मेन्ट मान्ने रहेछ भनेर। त्यही कारण हामी अब यो चुनाव प्रचार गर्दाखेरि यो हाम्रो एउटा इस्यु हुन्छ, मेन इस्यु, यो एउटा हाम्रो मुद्दा हुन्छ र हामीले यसलाई डेफिनेटली अगाडि बढेर लाउँछ। किनभने अब अघि हाम्रो अध्यक्षले भने जस्तो मेजोरिटी अफ the यहाँको हाम्रो मानिसहरूको चाहिँ आफ्नै जग्गा जग्गा छैन, घरद्वार छैन। सबभन्दा ठुलो मुद्दा त यो हो। त्यही कारण हामी यसमा नै बेसी ध्यान दियौँ। मलाई पुरा विश्वास छ कि हामीले यो इलेक्सन जित्यौँ भने हाम्रो गभर्मेन्टले यसलाई अगाडि बढाएर लान्छ नै भनेर। हामीले धेरै टेक्निकलिटिजहरू सोच्नु पर्यो, धेरै यसमा डिस्कसन चर्चाहरू पनि भयो। कलकत्तामा हामीले दुई तिनवटा मिटिङ गऱ्यौँ टिएमसीको लिडरसँग, किनभने अब हाम्रो मुख्यमन्त्रीको योपालि एउटै एम छ कि 42मा 42। अब यो सिट चाहिँ जुन चाहिँ अब बिजेपीको हातमा थियो, यो चाहिँ उहाँको लागि एउटा प्रेस्टिजियस सिट भइरहेको छ। तर अब यसको कम्पोजिसन हेऱ्यो भने, एसेम्ब्ली सेगमेन्ट कम्पोजिसन हेऱ्यो भने 3वटा सेगमेन्ट हिल्समा छ, 4वटा प्लेन्समा छ। अब उहाँहरूले पनि, टिएमसीले पनि सोच्यो, हाम्रो मुख्यमन्त्रीले सोच्यो, यदि अन्य उम्मेदवार दिएको भए, टिएमसीको उम्मेदवार दिएको भए यहाँ क्वेसन हुन्थ्यो। जस्तो अब हामीलाई पनि यही अप्ठ्यारो छ, यहाँको अब भूमिपुत्र भनेर उहाँले दिनुभयो त हामीलाई अप्ठ्यारो तल पनि छ। यो प्र्याक्टिकलिटीहरू। सो एउटा कम्प्रोमाइज चाहिँ के हुन्छ भने अब हाम्रो आफ्नै सिम्बल हुनु सक्दैन, हाम्रो आफ्नै एउटा केही चुनावको सिम्बल हुन्छ जसमा हामी फाइट गर्न सक्छौँ। किन हामी रेकगनाइज नन रेजिस्टर्ड पार्टी हो, रेजिस्टर्ड बट नन रेकगनाइज। त्यही कारण जस्तो अब पहिला पनि हाम्रो पार्टीले जब बिजेपीलाई समात्यो, गठबन्धन गर्यो, त्यो इलेक्सन दुईवटा इलेक्सनमा पनि हाम्रो सिम्बल त थिएन नि, बाहिरको क्यान्डिडेट, बीजेपीको क्यान्डिडेट, अन्त हामीले त्यो लोटस फुलमा हामीले भोट हाल्यौँ। यो पनि त्यस्तै हो, किनभने उहाँले पनि के हेर्नुभयो भने सिम्बलको कुरा लिएर प्लेन्समा चारवटा एसेम्ब्ली सेगमेन्टमा झन्डै 10 लाख जस्तो भोटर्स छ। यदि हाम्रो सिम्बल दिएको भए त्यहाँ हामीलाई साह्रो पर्छ। सायद यस्तोहरू सब डिस्कस गरेर नै हामीले यो निर्णयमा।
12 तारिकको दिन जसरी कलकत्ताबाट टिएमसी पार्टीको कोर कमिटी अनि हामीमाझको मिटिङ थियो। सभा पश्चात 42मा 42वटै लोकसभा चुनाव क्षेत्रको पश्चिम बङ्गालको तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जीले घोषणा गर्नुभयो। सर्वप्रथमै दार्जिलिङबाट सुरुवात गर्नुभयो, जसमा अहिलेको वर्तमान विधायक श्री अमरसिंह राईको नामलाई उहाँले एउटा घोषणा गर्नुभयो। र त्यस पश्चात हाम्रो कतिवटा तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीको माझमा एउटा अलायन्स भएकोले गर्दाखेरि 2 दिन अझै बस्नु पर्यो त्यहाँ र कतिवटा चुनावी कुरोमा सभाहरू बस्नुमा बस्नु पर्यो। त्यस पश्चात हिजो हामी फर्केर आयौँ र बाटोमा धेरै स्वागतहरू भयो। र हाम्रो पहिलो आज समष्टि स्तरीयदेखि माथि सब डिभिजन, सेन्ट्रल कमिटी, जति पनि भारतीय सङ्गठनहरूको सेक्रेटरी प्रेसिडेन्ट छ उहाँहरू सबैलाई लिएर चाहिँ आज कतिवटा कुरोहरू जनाउनु पर्ने थियो, जानकारी दिनुपर्ने थियो। जानकारीको निम्ति यो आज सिटोङको मालबजारमा हामीले मिटिङ राखेको र यो आज हाम्रो पार्टीबाट र योपालिको हाम्रो साझा उम्मेदवार दुईवटा पार्टीको माझको गठबन्धनबाट श्री अमरसिंह राईज्यू उहाँ तृणमूल कङ्ग्रेसको चुनाव चिन्हमा यस क्षेत्रबाट लड्नेछन् र हामी विश्वस्त छौँ। अनि हामी तपाईँहरूलाई यो पनि वचन दिन्छौँ कि यसपालिको चुनावमा श्री अमरसिंह राईले भारी मतले 1.5-2 लाखको मार्जिनमा उहाँ जितेर जानुहुन्छ। र यसै पनि तृणमूल कङ्ग्रेस र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी नर्थ बेङ्गालमा लार्जेस्ट पार्टी हो। त्यसले गर्दा दुईटा शक्ति एक भएकोले गर्दाखेरि यसलाई हराउने र कुनै पनि पार्टी रहने छैन। र यसको निम्ति सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर तपाईँहरूलाई हामीले चुनावी मुद्दाहरू के के लिएको छौँ भन्ने जानकारी गराउनुपर्छ र तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छौँ कि हामी तेस्रो गठबन्धनमा जानुभन्दा अगाडि हाम्रो बिचमा गठबन्धनमा आउनुको निम्ति या टिएमसी पार्टी पनि त्यो तेस्रो मोर्चासँग सम्बन्धित अलायन्स पार्टी भएकोले गर्दाखेरि हाम्रो चर्चा परिचर्चा भयो। अनि संयोजिका सुश्री ममता ब्यानर्जी भएकोले गर्दाखेरि हामीले 8वटा डिमान्ड राखेका थियौँ। त्यो डिमान्ड यदि एक्सेप्टेबल भयो भने चाहिँ हामी थर्ड फ्रन्टको एलायन्स हुन्छौँ या अनि टिएमसी पार्टीको एलायन्स गर्छौँ। र उहाँले मानिलिएकोले गर्दाखेरि योपालिको गोर्खा जनमुक्ति मोर्चाको चुनावी मुद्दा चाहिँ गोर्खाहरूको चिनारी अनि सुरक्षा भारतमा, त्यो एक नम्बर हो। अनि भारतीय जनता पार्टीले 10 वर्षसम्म पनि 11वटा जातिलाई जनजातिको दर्जा दिन सकेनन्। अनि यो हामीले लिएको छौँ होइन कि हामीले 11वटा जाति जनजातिलाई मान्यता दिने। अर्को कुरो तपाईँलाई अहम विषय चाहिँ के छ भन्दाखेरि यो दार्जिलिङ पहाडमा 90% जग्गा टी गार्डनले भरिएको छ, सिङ्खुना बगानले भरिएको छ। त्यहाँ बसोबास गर्ने अनि खटिखाने हाम्रो सन्तानहरूकोमा आजसम्म आफ्नो घरको मालिकाना हक छैन। र यसको निम्ति धेरै समयदेखि विभिन्न राजनीतिक दलले पर्जापट्टाको कुरा गर्दैछ, तर उहाँहरूले केवल चुनावको मुखमा या केहीमा आउँदा मात्रै कुरा गर्नुहुन्छ। र योपालि हामीले पर्जापट्टाको जुन टी गार्डनमा बस्ने हाम्रो सन्तानहरूलाई पर्जापट्टा दिनुपर्छ अनि अर्को जो सिङ्कुनामा छ उहाँहरूलाई पनि दिनुपर्छ भन्ने छ। त्यस्तै प्रकारले डिआई फन्ड, तपाईँले यो डिआई फन्ड अति नै अचम्मको कुरो छ कि भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै 1936 सालमा त्यस ताकको ब्रिटिस सरकारले भारतमा एउटा जमिनको कानुन लागू गरेको थियो, जसमा डिआई फन्डको हो। त्यो त्यति बेलाको कानुन आजसम्म परिवर्तन भएको छैन।
र डिआई फन्डमा बसोबासो गर्ने कालिम्पोङ दार्जिलिङका ती हाम्रो सन्तानहरूलाई धेरै असुविस्ता भइरहेकोले गर्दाखेरि आजसम्म कुनै पोलिटिकल पार्टीले पनि या कुनै नेताहरूले पनि यो कुरोलाई अगाडि लगेर यो समस्याको समाधान गर्नु सक्नु भएन। र डिआई फन्डको निम्ति चाँडोभन्दा चाँडो डिआई फन्ड एरियालाई चाहिँ Land and Land Reform Department Government of West बेङ्गलमा transfer गर्नुपर्छ अनि हाम्रो क्षेत्र भएकोले गर्दा त्यो फेरि हाम्रो जिटिएमा ट्रान्सफर गर्नुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरो, नेपाली भाषाले मान्यता पायो अनि गोर्खा जाति नेपाली भाषी भारतीय गोर्खाहरूले चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने हामीले राखेको छौँ। किन हामी भारतवर्षभरि अन्य सम्प्रदायहरूमा मध्येमा धेरै कम सम्प्रदाय जनसङ्ख्या भएकोले गर्दाखेरि हामीले लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने छ। अर्को कुरो, चिया बगानको अहिलेको बजारको आर्थिक व्यवस्थालाई हेर्दाखेरि, अर्थव्यवस्थालाई हेर्दाखेरि, मार्केट इकोनोमीलाई हेर्दाखेरि चिया बगान र सिन्कोना बगान आदिमा खटी खाने मजदुरहरूको जुन दैनिक हाजिरा छ त्यो एकदमै कम्ती छ अनि शोचनीय। बल्ल बल्ल चिया बगानकोले अहिले दैनिक हाजिरा 176 रुपियाँ पाउने भएको छ, त्यो पनि हामीले भनेर भन्दा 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 176मा आएको छ। तर यो चाहिँ अरू रबर प्लान्टेसनमा केरलातिर, आन्ध्र प्रदेशतिर मिनिमम वेजेस एक्ट लागू भइसक्यो, इभन आसाममा पनि लागू भइसक्यो, तर हाम्रोमा चाहिँ किन हुँदैन भनेर यो मिनिमम वेजेस एक्ट मुताबिक अहिलेको खटी खाने श्रमिक चिया बगानमा बस्ने श्रमिकहरूले चाहिँ त्यो एक्ट मुताबिक अहिलेको हाजिरा पाउनुपर्छ भन्ने माग छ। यो पनि हामीले एउटा राखेका छौँ। अनि अर्को कुरो, जिटिए डिजिएसी पछाडि जिटिए फर्म भयो, तर यसको एउटा संवैधानिक मान्यता नभएकोले गर्दाखेरि यो संवैधानिक मान्यता दिनुपर्छ भन्ने एउटा माग हो। अनि तपाईँलाई त्योभन्दा पनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले सेभेन सिस्टर्स भनेर नर्थ इस्टलाई चिन्नुहुन्छ, उनीहरूको डोनर भनेको सदस्य छ, सिक्किम पनि डोनरको सदस्य हो, तर सिक्किम अर्को फाँटमा छ अनि उता नर्थ उत्तर पूर्वी राज्यहरूको छ, बिचमा हामी पर्छौँ। तर हामी जिटिएलाई पनि डोनरको सदस्यता प्रदान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यो आठवटा माग हामीले यो चुनावी मुद्दा मात्रै होइन, यो चुनावी वचन लिएर हामी अगाडि बढेको छौँ। अनि यो आठवटा मागलाई हामी अवश्य नै पुरा गर्छौँ, किनभने कोही स्टेट सब्जेक्टको कुरा छ, स्टेट सब्जेक्ट आज राज्य सरकारसँग हाम्रो सम्बन्ध राम्रो भएकोले गर्दाखेरि डिआई फन्डको होस् या पर्जापट्टा होस्, यो आदि कुरोहरू, यो कन्स्टिट्युसनल रेकग्निसनको कुरा होस्, यी कुराहरू हामीले यो स्टेट लेभलबाटै गर्छौँ। र कतिवटा कुरा छ जस्तो लिङ्ग्विस्टिक माइनोरिटी भयो, आइडेन्टिटीको क्राइसिस छ, रेभेन्यू कम्युनिटी, यो चाहिँ सेन्ट्रल स्टेटको सब्जेक्ट भएकोले गर्दाखेरि फेरि सेन्ट्रल र यो तेस्रो मोर्चा हामी चाहन्छौँ कि भारत सरकारको आउँदो चुनावमा तेस्रो मोर्चाले भारत सरकार गठन गरियोस्। अनि त्यो भयो भने यो आठवटा मुद्दा हामी सहजै गर्छौँ। तर आठवटा मुद्दा भन्दा पनि तिनवटा सेन्ट्रल सब्जेक्ट जस्तो छ र अरू चाहिँ रहेको स्टेटहरू यो अवश्य हामी पुरा गरेर जान्छौँ। अनि अहिलेसम्म हामीले जे जे पनि 1.5 वर्षको अवधिमा जे जे वचन दियौँ जनतालाई त्यो पुरा गरेर आएको छौँ। अनि यो आठवटा पनि हामी अवश्य पुरा गर्दैछौँ। जुन स्टेटसँग हाम्रो सुमधुर सम्बन्ध छ, त्यसले गर्दाखेरि स्टेट लेभलको काम गर्नु धेरै सजिलो छ हामीलाई। सेन्ट्रल र स्टेटको रिलेसन जहाँनिर आउँछ त्यसमा सेन्ट्रलको पनि ओपिनियन, स्टेटको ओपिनियन, सेन्ट्रलले के प्रकारको छ, त्यसले गर्दाखेरि जुन आठवटामा जे जे छिटो हुन्छ त्यो हामी गर्दै जान्छौँ। कतिवटा सेन्ट्रल स्टेट सब्जेक्टमा धेरैवटा पत्रचारहरू पनि गर्नुपर्छ। अहिलेको गभर्मेन्टले त्यो लिएन, थर्ड फ्रन्ट गभर्मेन्ट आयो भने यो अवश्य पुरा हुनेछ।
पर्जापट्टाको कुरामा चाहिँ कतिको स्टेट गभर्मेन्टले कतिको हुन्छ?
पर्जापट्टाको कुरामा यहाँ तपाईँहरूलाई भन्न चाहन्छु कि अस्ति हामीले कुरा गर्दाखेरि चाहिँ वान टाइम सेटलमेन्टको कुरा चाहिँ हुँदैछ अहिले। वान टाइम भनेको चाहिँ आज म छु, मेरो नाममा आयो, तर फेरि म मेरोबाट छोराहरू छुटेर गएर फेरि अर्को त्यो चाहिँ नपाउने, तर एउटा वान टाइम भन्ने कुरा चाहिँ छ। मतलब अहिले जो बसोबास गरेको छ उनीहरूलाई चाहिँ एकपल्ट दिइहाल्ने हुन्छ नि। हाम्रो अब फेरि परिवार बढ्छ, बिहा भएर फेरि अर्को जान्छ, फेरि तलपट्टि खन्छ, त्यो चाहिँ होइन। वान टाइम सेटलमेन्टमा चाहिँ जानेसम्मको चाहिँ हामीले कुरा गरिरहेको छौँ। तर यो आउँदो चुनाव पश्चात फेरि हामी सरकारसँग बसेर यसको कुरा गर्छौँ। र वान टाइम सेटलमेन्टमा चाहिँ अलिकति यो कुरा भइरहेको छ। किनभने अब तपाईँलाई अब जस्तो मेरो छोरा बिहा गरेर फेरि अर्को छुट्याएर फेरि अर्को तल भने चाहिँ उसलाई चाहिँ पर्जापट्टा नदिने, मतलब अहिले जसको नाममा छ उनीहरूलाई दिने कुरा चाहिँ जे जति त्योमा चाहिँ हामीसम्म त्यहाँसम्म पुगेको छ। त्यही त हामीले पर्जापट्टा सिन्कोना र चिया बगानको हाम्रो सन्तानहरूलाई हुनुपर्छ भनेर हामीले मेनिफेस्टोमा राखिरहेको छौँ। यो स्टेट सब्जेक्ट हो, यो खालि अब त्यो टी गार्डन ल्यान्ड के हो भने कम्पनीलाई लिजमा दिएको हो। आज चाहिँ मालिक मतलब लिजमा दिने मालिक नै हामी मालिक हो भन्ने गर्छ।
तर हामी चाहिँ भन्नु चाहेको चाहिँ उहाँहरूलाई जति जमिन छ उहाँहरूको पर्जापट्टा दिनुपर्छ। मिरिकमा जुन गर्यो त्यसलाई म केलाएर जानु चाहदिनँ, तर अहिलेको मिरिक त्यति बेलाको राजनीतिक परिस्थिति परिवेश र अहिलेको परिवेश धेरै अन्तर छ। 1-1.5 वर्षमा आज पोलिटिकल लभ भन्छ नि, एउटा राजनैतिक माया गरिदिँदाखेरि एकअर्कामा हुँदाखेरि धेरैवटा यहाँको उन्नति भइरहेको छ। त्यस प्रकारले हामी आश्वासन विश्वास पनि दिलाउन चाहन्छौँ कि यो पर्जापट्टाको इस्यु हामी तुरुन्तै नै सल्भ गर्छौँ। मैले अस्ति एउटा स्पिचमा भनेको थिएँ 2019 काटिँदैन पनि होला भनेर पनि भनेको थिएँ, यो पनि वचन तपाईँहरूलाई दिन्छ। यो कुरो मैले उजागर गरेँ कि एउटा जनसभामा कि 1950को ट्रिटीलाई रिभाइज रिभ्यू, तुरुन्तै उनीहरूले एउटा कमिटी बनायो जसलाई डाक्टर महेन्द्र पी लामालाई पठाइयो, रिभ्यू गर्यो। तर उहाँको रिभ्यू कागज के भयो कसो भयो हामी जान्दैनौँ। तर पछिबाट जब एनजिसीको जेनरल शक्ति गुरुङ र डाक्टर मुनिस तामाङ मलाई भेट्नु आउनुभयो, त्यति बेला पनि मैले यही भने, उहाँले गोर्खाल्यान्डको कुरा गर्दाखेरि तपाईँको के स्ट्यान्ड छ भन्दाखेरि मैले भने त्योभन्दा पनि अगाडि चाहिँ मेरो स्ट्यान्ड चाहिँ यो हो कि नेपाल र इन्डियाको सन्धिलाई चाहिँ रिभाइज र रिभ्यू गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो। तर अस्ति उहाँले भन्नुभयो अहिले रिभ्यू भयो, तर रिभ्यू केमा भयो? तर धारा 7मा चाहिँ के छ, रेसिप्रोकल भनेको छ, तपाईँहरू हामी पनि जानु सक्छौँ नेपाल, नेपालकोहरू पनि आउनु सक्छ, पोलिटिकल राइट छैन तर अरू सबै गर्नु सक्छ। तर आज इन्टरनेसनल बाउन्ड्रीको कुरा पनि छैन त्यहाँ, अन्तर्राष्ट्रिय सीमाको कुरा पनि छैन त्यहाँ। तपाईँ ती खोला नागेर नाली नागेर उता जाँदा नेपाल, यता अनुहार पनि त्यही, अन्त को नेपालको यहाँ। त्यसले गर्दा यो विदेशीको जुन चाहिँ हाम्रो निधारमा लान्छना लाग्दैछ यो just because of this Indo Nepal ट्रिटीको धारा 7, त्यसले गर्दा यो चाहिँ पहिला हामी मेटाउँछौँ। यो चाहिँ ठुलो इस्यु भयो, यो अन्तर्राष्ट्रिय इस्यु पनि हुँदैछ यसले। तर यो चाहिँ हामी यसमै लागेर चाहिँ हाम्रो निधारमा लागेको विदेशी मेटाउन चाहन्छौँ। त्यो क्लियर भइसकेपछि त्यहाँदेखि चाहिँ ओपन विन्डो फर गोर्खाल्यान्ड हुन्छ। त्यहाँ 19 तारिक मार्चको दिन एउटा हामीले तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्तिको माझमा कर्मी सभा राखेको छौँ। कर्मी भनेको चाहिँ जनता सबै आउँछ प्रायः, गोर्खा लिडरहरू आउँछ। त्यो चाहिँ हामीले गोर्खा स्टेडियममा राखेको छौँ, जहाँनिर यो नर्थ बेङ्गालको जुन चाहिँ इलेक्सन अब्जर्भर छ पार्टीबाट अरूप विश्वासज्यू र उहाँसँग अन्य दुई उहाँको केन्द्रीय कोर कमिटीकोहरू आउँदैछ र हामी त्यो ठुलो जनसभा त्यहाँ हुँदैछ। जनसभा भने कोर मतलब कर्मी सभा, कर्मी सभा भन्यो भने जनसभै हुन्छ होला। र त्यो 19 तारिक हामीले लेबोङको गोर्खा स्टेडियममा गर्दैछौँ।
तपाईँले जुन चाहिँ भन्नुभयो नि आइडेन्टिटीको कुरा पनि तपाईँले सल्भ गर्छु भनेर है, कस्तो प्रकारले चाहिँ गर्नुहुन्छ यो आइडेन्टिटी?
तपाईँहरूले यहाँ आज त्यही कारण जनतालाई चाहिँ स्पष्ट रूपमा राख्नुपर्छ। जहाँसम्म मेरो ज्ञानले र अभिज्ञताले र जुन प्रकारले आज म माथि अभिभार र दायित्व आएकोले गर्दाखेरि यो माथि म जति चिन्तित छु त्यो चिन्तितको म कुरा गर्दै अनि साथसाथै यसलाई स्टडी गर्दाखेरि हामीले सधैँ भन्छौँ 107 साल पुरानो गोर्खाल्यान्डको मुद्दा भयो, अहिलेसम्म पुरा भएको छैन। अब किन भएन? मान्छे यत्रो मरिसक्यो, घरबार लुटिसक्यो, अनेक किसिम भइसक्यो, तर जहिले पनि चुनाव आउँदाखेरि चाहिँ गोर्खाल्यान्डको कुरा गरेर चाहिँ अब भोट माग्ने गर्छ या सबै दलले त्यो गर्छ। यसलाई चाहिँ योपालि चुनावी मुद्दा नबनाऊ मेरो चाहिँ भन्नु चाहिँ यो पनि होइन, गोर्खाल्यान्ड हामीलाई चाहिँदैन। तर अस्ति पनि मैले यो कुरो बारम्बार भन्दै आइरहेको छु, अलग राज्य गोर्खाल्यान्डको लागि सबैभन्दा बाधा यो हामीले जनतालाई जनाउनु चाहनुपर्छ। हामी यत्रो मरिसक्यौँ किन चाहिँ हामीले यत्रो घरबार तोड बर्बाद भइसक्यो र पनि हामीले किन गोर्खाल्यान्ड पाउँदैनौँ? त्यो चाहिँ हो। तपाईँहरूलाई एउटा जानकारी, ऐतिहासिक तथ्याङ्क मुताबिक दार्जिलिङ अर्कै भूभाग पर्यो, कालिम्पोङ अर्कै भूभाग पर्यो। कालिम्पोङलाई इन्डो भुटान ट्रिटीले भेट्दैछ र आज यो अन्तर्राष्ट्रिय सन्धिको विषय छ र जबसम्म इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को लाई रिभाइज र संशोधन गरिँदैन तबसम्म हामीलाई विदेशीको लाङ्छा लागि नै रहन्छ। अनि यो नै हो एउटा टेक्निकल ब्यारियर फर गोर्खाल्यान्ड। यो ब्यारियर तोड्नुपर्छ। तर आज हामीले गोर्खाल्यान्ड म ल्याउँछु, हेन ल्याउँछु भन्छ, तर इन्डो नेपाल ट्रिटीमाथि चाहिँ किन चाहिँ बहस गर्दैन? इन्डो नेपाल ट्रिटीमाथि आज हामीलाई विदेशी लाउँदैछ। आज त्यो रेसिप्रोकल भन्ने शब्द हटेको हुनुपर्छ त्यहाँबाट, ताकि क्लियर डिमार्केसन हुनुपर्छ नेपालको नेपाली र इन्डियामा बस्ने गोर्खाहरूको। तब मात्रै त्यो जुन लक्ष्य छ त्यो लक्ष्यमा जानुको लागि सजिलो बाटो छ। अहिले तपाईँको गेटै त्यो लागिरहेको छ। अनि चुनावको बेलामा चाहिँ हामीले गोर्खाल्यान्ड आज किन अन्य दलको नेताहरूले यो जनतालाई बुझाउनु चाहँदैन कि आज हामीलाई 86मा पनि स्वर्गीय सुभाष घिसिङज्यूले यो 1950को धारा 7लाई जलाउनु लाउँदाखेरि 27 जुलाईमा त्यस्तो डरलाग्दो कालिम्पोङमा मर्नु भएको थियो। उसले बुझेको थियो यही हो बाधा भनेर, तर पछि गएर उहाँले पनि त्यसलाई सही ढङ्गमा लड्नु पाएन।
र आज हामीले त्यो कुरोलाई यो आइडेन्टिटी क्राइसिस चाहिँ त्यही 1950 सालको यो त हुन त अन्तर्राष्ट्रिय विषयवस्तु पनि पर्यो, राष्ट्रिय विषयवस्तु पनि पर्यो, यो जटिल विषयवस्तु। भारतले आफ्नो छिमेकी राष्ट्र भुटान र नेपाललाई त्यसरी मतलब त्यहाँको पोलिटिकल टर्मोइल गर्नु चाहँदैन, तर उनीहरूको असुविस्ता अन्तर्राष्ट्रिय सुविस्तालाई हेरेर, अन्तर्राष्ट्रिय सम्बन्धको सुविस्ता हेरेर हामी भारतमा बस्ने गोर्खाहरूले चाहिँ किन चाहिँ अहिलेसम्म सहिरहनु यो अन्याय र अत्याचार, यो चाहिँ हुनुपर्छ भन्ने हो। 1950 सालको treaty, Indo Nepal treaty, friendship ट्रिटीको चाहिँ एकदमै रिभाइज र रिभ्यू भएको हुनुपर्छ अनि धारा 7लाई चाहिँ काटिएको हुनुपर्छ, ताकि clear demarcation between the Nepal of Nepalis and the Gorkha living in India चाहिँ भएको हुनुपर्छ। अनि त्यो बाटोबाट चाहिँ हामी अगाडि जान्छौँ। तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि भोलि हामी 16 तारिक 7वटा सेगमेन्ट जो अब एसेम्ब्ली सेगमेन्टको छ त्यो लिएर भोलि म अनि थापा अनि टिएमसी कङ्ग्रेसको गौतम देव अनि उहाँको शीर्ष नेतृत्वहरूको मिटिङ भोलि सिलगढीमा छ। तत्पश्चात हिल टिएमसीलाई लिएर मिरिकमा पर्सिको दिन छ। हिल टिएमसीको नेतृत्वहरूलाई, कोर कमिटीलाई लिएर र हाम्रो कोर कमिटी बसेर गर्दैछौँ। साथसाथै हाम्रो डेभलपमेन्ट बोर्डको चेयरम्यान, भाइस चेयरम्यानलाई लिएर पनि गर्छौँ। यो हामी मतलब बिफोर नोमिनेसन हाम्रो कतिवटा एक्सर्साइजहरू हामी चल्छ अनि आफ्टर नोमिनेसन हामीले कहाँ कहाँ गर्नुपर्ने अनि विशेष गरेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक लगायत सिलगढीमा 5वटामा चाहिँ ठुलो जनसभा हुँदैछ, जहाँनिर चाहिँ पोलिटिकल लिडरको ठुल्ठुलो लिडरहरू आएर सम्बोधन गर्दैछ।